नेपाली कस्टमरले, नेपाली ग्राहकले हैन जब सामान किन्न जाँदाखेरि चाहिँ क्यूआर पेमेन्ट गर्न पाइन्थ्यो। सो यसको ब्युटी नै भनेको के हो भने हामीले सानो पसलदेखि ठुल्ठुला पसलसम्म, होटेलसम्म, फाइभ स्टार होटेलसम्म चाहिँ हामीले पेमेन्ट गर्न सकिरहेको थियौँ। तर यही कुरा हामीले जब फरेनर्स या कुनै पनि बाहिरबाट जो मान्छे आउनुहुन्छ, हाम्रो फरेनर्सहरू आउनुहुन्छ नेपालमा घुम्न या जे गर्नलाई पनि हैन, त्यति बेला चाहिँ उहाँहरूसित चाहिँ यस्तो खाले पेमेन्ट्स गर्ने अप्सन थियो कि थिएन भन्ने पार्टमा चाहिँ जुन चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ, कुनै कुनै कार्ड हुन्थ्यो उहाँसित या उहाँले क्यासै बोक्नुपर्ने हुन्थ्यो हैन। सो त्यो कार्ड आएर पनि स्वाइप गरेर पेमेन्ट गर्न चाहिँ सक्नुहुन्थ्यो, तर त्यो कतिवटा ठाउँमा गर्नुहुन्थ्यो, कुन कुन ठाउँमा चाहिँ गर्न मिल्थ्यो त भनेपछि त आजको दिनमा हेऱ्यो भने चाहिँ हामीले कार्डको पस टर्मिनल्सहरू भन्नेको जुन पस मसिन्सहरू हुन्छ भने चाहिँ अराउन्ड लाइक 28,000देखि 30,000 छ, जुन पनि सेन्ट्रली जुन चाहिँ काठमाडौँमा लोकेटेड छ त्यो पनि ठुल्ठुलो रेस्टुरेन्ट होला, ठुल्ठुलो होटेल्स होला, ठुल्ठुलो मार्केट्सहरू होला, त्यसमा मात्रै सीमित थियो। तर जुन हाम्रो यो नेटवर्क छ, जुन चाहिँ अहिले भनौँ 6 लाखभन्दा बढी जुन यो मर्चेन्ट बेस छ, अब चाहिँ के हुने भयो भने अब बाहिरबाट जति पनि फरेनर्सहरू आउँछ उहाँले मोबाइलबाट चाहिँ यो 6 लाख मर्चेन्टमा चाहिँ पेमेन्ट गर्न सक्ने क्यापेबिलिटी चाहिँ बिल्ड हुन्छ। भनेपछि उहाँले कार्ड चाहिएन, उहाँलाई क्यास चाहिएन हैन। सो उहाँले चाहिँ पेमेन्ट गर्छ। अनि अर्को हाम्रो मर्चेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि यहाँ चाहिँ जस्तो हाम्रो जति पनि पसल, सानो सानो पसल भनौँ खाजा घर, अब उहाँसित त त्यो पस मसिन लिएर जाने त अप्सन छैन अहिलेसम्म, या उहाँले एफोर्ड गर्न सक्नुहुन्न, कस्टली छ। सो त्यो कुरा चाहिँ अब चाहिँ उहाँले त्यही स्क्यान गर्ने देखाएर त्यो फरेनर्सबाट चाहिँ मैले क्यासलेसमा चाहिँ क्यास विदाउट क्यास चाहिँ मैले पेमेन्ट लिन सक्ने क्यापेबिलिटी चाहिँ बिल्ड हुन्छ, which is the major difference हुन्छ। भनेपछि म मनाङ मुस्ताङ घुम्न जाउँला होइन, घुम्न जाँदा ट्राभलर्स कोही आउला, मनाङ मुस्ताङ जाला, त्यहाँ एउटा सानो चिया पसल होला, उहाँसित यो क्यूआर भयो भने चाहिँ सिम्पली यो एप इनेबल भएको, यो पेमेन्ट इनेबल भएको एप आयो भने चाहिँ उहाँले त्यहाँ चाहिँ गएर पेमेन्ट गर्न सक्नुहुने, जुन चाहिँ हामीले डोमेस्टिक मार्केटमा गरि नै रह्यो त्यही कुरा चाहिँ बाहिरको ग्राहकहरूलाई पनि हामीले यो सेवा चाहिँ दिन सक्ने चाहिँ यो पार्टनरसिपले चाहिँ त्यो चाहिँ बिल्ड गरेको छ।